पश्चिम नम्बर 1 जिल्ला नुवाकोट मौजा कबिलासमा पुस्ता धेर बितेछ सोइथलमा आइ बसेको महा। लौकिका समिति पञ्चकन्या बुझ्नुहोस् छ नम्बरवटा घर। जातको ब्राह्मण हो खनाल थर हो नाम मेरो गजाधर। कहिले नछुटोस् भगवानको नाम, यो झोलालाई छोडेपछि सबै जान पाऊ। मधुर मधुर स्वर गरी बंसी बजाइदेऊ, भेट्न आउँछु प्रभुजीलाई बाटो देखाइदेऊ। भगवानले नदिकन पाइँदैन खान, नाङ्गै आयौँ नाङ्गै जान्छौँ पाइँदैन लान। बिन्ती गरे शौनकले सुतजीको माझ, भागवत महापुराण सुनाइदिनुहोस् आज। भगवानले नदिकन पाइँदैन खान, नाङ्गै आयौँ नाङ्गै जान्छौँ पाइँदैन लान। परीक्षितको पाउ परी बिन्ती गर्छ कली, साह्रै थान दिनुभयो कल्याण ढली मरी। कुन चार थान दिनुभयो महाराज? फोहोर मैला एक भयो, मदिरा दुई भयो, वेश्या तीन भयो, हिंसा चार भयो, सुवर्णमा पनि बस्न पाएछ भनेर पाँचौँ जुन वरदान दिनुभयो। र परीक्षित महाराजा शिकार खेल्न गएको, शिरमा कली बस्दाखेरि मती भ्रष्ट भएको। सुनमा पनि बस्न पाएछ भनेका कारणले गरिकन सुवर्णका जुन शिरपेचमा गएर कली बसेको कारणले भ्रष्टमती बनाएको। ऋषिजीको सरापले राजा घाटमा गएको, पूर्व बन्धु तार्न भने सुखदेव आएको। पाउपरी बिन्ती गरे सुखदेव सामु, सातै दिनमा जानु पर्यो छैन आयु लामो भएर अञ्जली बाँधेर बिन्ती गरेपछि त्यसै अवस्थामा स्वामी सुखदेव भन्नुहुन्छ, पाँच घडीमै स्वर्ग गए खडबाङ्ग राजा, सातै दिन छ हजुरको के को चिन्ता आज। विषयलाई चट्टै छोडी विराटको ध्यान, अनि मात्र बढ्दै जान्छ भित्री मनको ज्ञान। श्रीकृष्णको ध्यान गरौँ भक्ति लगाएर, ब्रह्मधाममा पुग्नलाई केही लाग्दैन बेर। हेर्नुहोस् महाराज, हामी एउटा के हौँ, चौताराको जमघट हुन्। हेर्नुहोस्, बाबु भन्थे बाजे भन्थे सबै भन्थे मेरै, मेरो मेरो भन्दा भन्दै पुस्ता गए धेरै। हामी पनि मेरो भन्छौँ एक दिन जान्छौँ रित्तै, नाङ्गै आयौँ नाङ्गै जान्छौँ केही जाँदैन साथमा। पाप र धर्म अघि जान्छ लासै जान्छ घाटमा। पत्नी जान्छन् तगारामा छोरा घाटमा जान्छन्, सुन चाँदी जो भएको फुकालेर लान्छन्। छोरो भए रुनी छ धुरुरु, आफू एक्लै आगोमा हुरुरु। छोरा पनि के भनेर रुन्छन् महाराज, आफ्नो भन्ने कोही भए रोला नासो झारी, लोकको चित्त बुझाउनलाई नक्कल पारी पारी। यो संसार केही होइन महाराज, एउटा चौतारको जमघट हो। यहाँ दसौँ तले घर भए पनि खर्बौँपति भए पनि भोलि जाने गरेका कर्मलाई लिएर जाने हो महाराज। त्यस कारणले गर्दाखेरि आज दिनभरि हजुरको जाने गाडी चलाएँ, दिनभरि माटो बोकेँ, बालुवा बोकेँ, इँटा बोकेँ, गाह्रो लाएँ, बेलुका अन्त्यमा जाने दिनभरिको परिश्रमको जाने ज्याला खामभित्र राखेर दिएर चित्त बुझ्छ उसलाई गनेर दिने होइन त। दिँदा पनि उसले फेरि पुग्यो पुग्यो मेरो परिश्रम भनेर गनेर लिन्छ लिँदैन नि त। बाहुनलाई चाहिँ त्यो खामभित्र राखिदिए किन त? गरे धर्म अर्काले थाहा नपाओस् भनेर त्यो गरे हो महाराज। तर यो परमात्मा त्यस कारणले गर्दाखेरि गरेका कर्म पूर्ण होस् भगवान् भनी पत्रम पुष्पम फलम तोयम इमै भक्त्या प्रयच्छति। जल फुल भक्तिले भगवान् खुसी नै हो, धनले मात्रै हुने होइन। सक्नेले सुनका घडा दान गर्छ भने नसक्ने एउटा दुनमा जल र तुलसी एउटा पैसा राखेपछि त्यति बराबरी हुन्छ, यो तह तह छ एउटै हुँदैन। त्यस कारणले गर्दाखेरि यस्ता कुरा बुझ्नुपर्छ। अहिले धर्मशास्त्र मेटाउने पस्तो त्यस्तै, पात्र त्यस्तै, जे मन लाग्यो भन्ने त्यस्तै। ल हेर्नुहोस्, प्रथमे दिवसे षठे दशमै चैव सर्वदा त्रिसु यसो नकुर्पित सुतकम पुत्र जन्मने पुत्र सक्दैन पौत्र्याति अभिगृह्णते। आज जाने 11 दिनका दिनमा जाने ल अब बाबु आमाको श्राद्ध रोगको पत्नी सुत्केरी भइन्, त्यो श्राद्ध कहिले गरिन्, न्वारन कहिले गरिन्? ल भनौँ त, यहाँ मै भन्ने पण्डित आएको त हाम्रो अगाडि, हामी क पनि पढाएको छैनौँ त पनि त्यसलाई जाने हामी 2-4 महिना पढाउन सक्छौँ। हजुर जाने देश खाएर मात्र हुन्छ त, प्रमाणले भन्न सक्नु पऱ्यो नि।
कहिले गर्ने त अब?
अब जाने सुत्केरो पऱ्यो, आमाको बाबुको श्राद्ध अड्क्यो भने त्यो 11 दिनको दिन के गरिन्छ भन्दा गौत मन्त्रेर ब्राह्मणले गौत छरेर सुत्केरीलाई खान दिएर अब त्यो बच्चाको त न्वारन भने कसको बच्चाको, आमाको होइन। त्यो 11 दिनका दिनमा गौत छर्केर गौत खानिदिएर छुट्टो राख्ने, छुट्टो ठाउँमा बसेर आमाको श्राद्ध गर्ने, बाबुको श्राद्ध कसो तिथि श्राद्ध गर्ने, शुद्धकान्तिको श्राद्ध भनेर गर्नु पऱ्यो नि। अनि भोलिपल्ट 12 दिन दिन न्वारन गर्ने। त्यसो भन्दाखेरि जैसी गाउँमा जाने 15 जना बाहुन जम्मा भएर मलाई जाने 38 सालमा हो क्या घेरा हालेर ल्याएर गएपछि अनि यी प्रमाणहरू निर्णयका प्रमाण दिँदै गएपछि धन्य गुरु भएर अनि त्यो दिनबाट उहाँहरूले जाने पुरोहित मानिहाल्यो।
त्यही त अस्ति उहाँ हाम्रै घरमा हाम्रै त्यहाँ त फरक पऱ्यो, यहाँ चाहिँ नि अब 11 दिन नारायणै गरे हुँदैन, कहाँ हतनपत सरादी गर्ने।
ल हेर्नु, न्वारन गर्ने मिति कति छ त्यति दिन्छ। किन 11 दिनमै मात्र गरे त भन्दा अब दसरा दिन त सिद्धियो नि, किन छुच्चो गरेर राख्नु भएर 11, 12, 13 यो 3 दिनमा जुन दिन गरे हुन्छ न्वारन। त्यो 12 दिनमा न्वारन गरौँ भन्छ तोलै काठा 12 दिन न्वारन गर्छ सुतकाको दिन भनेर त्यो 11 दिन के गर्ने त्यसमा 11को दिन किन न्वारन गरे त? यता कति दफा छ कति हो जम्मा अहिले देश खायो स्वाहा स्वाहा भन्छ बाहुनले। स्वाहा भने जतिको भने छैन स्वाहा भनेको हुन्थ्यो नि, स्वाहा भने छैन भने, स्वाहा भन्यो भने त डाउन रोज पर्न जा कोदाली आर्चमा जा भन्ने दोष लाग्दैन। स्वाहा भन्यो भने देउताले पाउँछन्। त्यस भने यहाँ सयमा एउटा पाउनु पाइन्छ। यहाँ चरु हाल्न आउनु, चरु हाल्न आउनु, यहाँ फुलौरी हाल्नु भन्छ, पड्याङ्ग पड्काएर डाङ्रा भनिदिन्छ। हाल्ने भनेपछि खेर गयो नि त, चढाउनुहोस् अर्पण गर्नु त भन्नु लाग्नु। अहिले त्यो पुस्तकमा के भनिएको छ, सुरोले घिउमा यसरी सुरो चोपेर अग्निमा घिउ हाल्ने भनेको छ, चढाउने अर्पण गर्ने त भन्नु। अनि त्यो डाङ्रो होइन त, त्यसको पुस्तकलाई हेर्नु त हरे गइसक्यो छैन, त्यस कारण बाटो छैन, भगवान् गइसक्यो, आँसु झर्ने भइसक्यो। अब त्यो के भन्छ जाने पुराण भन्दाखेरि कृष्णचन्द्र भगवान् भन्नु र त्यो भागवत भन्नु एउटै हो, काला अक्षर होइन। त्यस्ता चिज चाहिँ सुनिने होइन। त्यसलाई दीक्षा लिएर 7 दिनसम्म अक्षर नछुटाइकन श्रवण गर्यो भने 81 कुरा पितृ तर्ने, त्यो प्रमाण सुनिने होइन। राधा कृष्ण दुईजना साथी खेल्न गए हातैमा समाधि भएर बथान नछाएर 7 दिन बिताइरहेको छ, त्यो भागवत हो त हो। हरे राम फलायन बेला के भन्छ, सुनिस महाराज कति किरा भयो, कति झिँगा भयो, कति फट्याङ्ग्रा उडुस गड्यो लाचरा उड्ने गुड्ने झारहरू लहराहरू रुखहरू वृक्षहरू हेर्नुहोस्, 84 लाख चोला हामी देखिरहेका छैनौँ त महाराज। यहाँ 10 तले घर पनि भोलि मुठी बाँधेर जाने है त, खर्बौँपति भयो भने भोलि छोडेर जाने होइन त। त्यस कारणले गर्दाखेरि भोलिको बाटो छुट्याउने, भोलिको सामल छुट्याउने बेला यो हो। माथि जाने मानव चोला सकि नसकी, माथिको सकि नसकी जाने अवस्था चोला यो हो। यस्ता कुरा भुल्नु हुँदैन महाराज। त्यस कारणले गर्दा हिँड्दा खाँदा बोल्दा जे गर्दा पनि नारायण परमात्मा भगवान्लाई हृदय आकाशमा राख्ने, खान बाँधेर लाउनु बाँधेर यति खाऊ बाबु यति लाउ बाबु भन्नु, त्यो चाहिँ माथि हुन्छ धर्म। ख्याल छैन, आत्मा परात्मा चिन्नु। भगवान्ले गर्दा यसो रोग लाग्यो भन्छ, गरेका कर्मको फल दिने हो, भगवान्लाई दोष दिने हो र? कोही दसौँ वर्ष मरिमरि भन्दा प्राण गएको छैन, कोही खुद्दै जाने दुःख नपाइ गइरहेको थियो, के हो त भने पूर्व कमाइ हो। असरा खेत बाजुराले मुसलमान बालो भेटाउँछ, यो पूर्व कमाइ होइन त। यस कारणले गर्दाखेरि महाराज यी कुरा भुल्नु हुँदैन। सकेसम्म आफूद्वारा अर्काको सेवा कसरी हुन्छ भन्ने भावनालाई यहाँ लाखदान गर्नु भन्दा पनि त्यो माथि हुन्छ महाराज। यस्ता कुरा भुल्नु हुँदैन भन्दै दुईटा शब्दमा मैले विस्तार अनुरोध गरेँ। श्री हरे नमः।